नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले निगुरो र आलुको मिठो तरकारीको रेसिपी लिएर आएको छु। यसरी बनाएको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। अब यो निगुरो चाहिँ एकदम जङ्गलहरूमा पाइने हुनाले विषादीहरू लगाएको हुँदैन, दबाईहरू एकदम अर्ग्यानिक हुन्छ। त्यसकारणले हाम्रो स्वास्थ्यको लागि पनि धेरै लाभदायक हुन्छ। अब मैले चाहिँ निगुरो लिएको छु। मैले 2 मुठा निगुरो लिएको छु। 2 मुठा निगुरो चाहिँ बजारबाट किनेर ल्याएको। अब हामीले चाहिँ यसरी नै भाँच्नुपर्छ। यो निगुरो अब काट्दाखेरि चाहिँ अब छिप्पिएको थाहा हुँदैन, त्यस कारणले गर्दा हामीले यसरी भाँचिने भाँचिने मात्रै राख्नुपर्छ। यसरी एक एकवटा गरेर केलाउनुपर्छ। अब यो चाहिँ गर्मी मौसममा पाइन्छ, यो सधैँ पनि पाइँदैन। ल मैले यसरी नै सबै भाँच्छु। अब यसरी नै ल मैले सबै केलाएर पनि सकेँ। अब निगुरो एकदम फ्रेस छ, राम्रो ताजा निगुरो। मैले चाहिँ ग्यास बालेर कराही बसाइसकेको छु। अब कराहीमा तेल लगाउँदैछु 2-3 चम्चा। अब हजुरले जुनै तेल लाउँदा नि हुन्छ, मैले चाहिँ तोरीको लगाएको छु। अब तेल पनि तातिसकेको छ। मेथी दाना सानो चम्चाले आधी चम्चा। अब मेथी दाना कालो कालो भइसकेको छ। कालो भइसकेपछि चाहिँ अब हामीले जिरा दाना लगाउनुपर्छ। मैले जिरा दाना नि आधी चम्चा। त्यस पछाडि चाहिँ अदुवा, मसिनो सिलौटामा कुटेको अदुवा, लसुन 3-4 केस्रा। फेरि पिसेको भन्दा, मसिनो पिसेको भन्दा चाहिँ यसरी कुटेकै मिठो हुन्छ सागहरूमा चाहिँ। अब एउटा खोर्सानी लगाएको छु मैले, सुकेको खोर्सानी। प्याज एउटा काटेको प्याज। अब प्याजलाई पनि हामीले फ्राई गर्नुपर्छ एकैछिन। धेरै मसलाहरू पनि हाल्नु पर्दैन। मैले चाहिँ दुईवटा आलु काटिवरी पखालेर लिएको छु, बोक्रा तासीवरी। अब आलु राखेर पनि हामीले चलाउनुपर्छ। बेसार चाहिँ लाउनु, यो सागहरूमा चाहिँ बेसार लाउनु पर्दैन। बेसार नलाउँदै राम्रो हेल्दी हुन्छ। म चाहिँ बेसार लाउँदिनँ सागहरू पकाउँदा। अब छोपेर पकाउनुपर्छ हामीले 1-2 मिनट। आलु चाहिँ अलिक ढिलो पाक्छ निगुरोको तरकारी भन्दा, त्यही भएर मैले चाहिँ अलिक पछि लाउँछु निगुरो चाहिँ। आलुलाई पहिला एकैछिन फ्राई गरेको। मसलाहरू पनि मजाले फ्राई भइसकेको छ, अदुवा लसुनहरू। अब चाहिँ टमाटर लगाएको छु मैले मसिनो काटेको 2-3 वटा टमाटर। अब छोप्नुपर्छ। टमाटर लाएर पनि एकैछिन टमाटरलाई पकाउनुपर्छ, मजाले चलाउनुपर्छ। ग्यासलाई चाहिँ मैले मिडियमै बनाएको छु। निगुरो चाहिँ मैले 3-4 पानी पखालिवरी पानी तर्काएर लिएको छु। अब चाहिँ हामीले निगुरो राख्नुपर्छ आलुमा। मजाले पानी तर्काएको छु मैले चाहिँ। अब चलाउनुपर्छ मजाले। एकदम सजिलो तरिका, धेरै सामग्री पनि चाहिँदैन पकाउनलाई, असाध्यै मिठो पनि हुन्छ निगुरोको तरकारी। नुन स्वाद अनुसार। मैले चाहिँ निगुरो ओइलाएपछि मात्रै राखेको, फेरि धेरै हुँदा राख्यो भने त्यति अड्कल पाइँदैन। त्यस कारणले गर्दा यसरी ओइलाएपछि राख्दा चाहिँ थाहा पाइन्छ नुन कति लाग्छ भनेर। मजाले चलाउनुपर्छ। अब नुन लाएपछि त झनै ओइलाइसकेको छ निगुरो।
छोपेर पकाउनु पर्छ फेरि हामीले 2-3 मिनटै। ग्यासलाई चाहिँ मिडियमै बनाउनु पर्छ। फेरि मजाले चलाउनु पर्छ, पानी नलाइकनै पकाएको। ल हेर्नुहोस् त, नुन राखेपछि पानी पनि आएको छ अलिअलि। मैले चाहिँ पानी नराखी नै पकाएको छु। अब आलु पाक्यो कि पाकेन भनेर चेक गर्नुपर्छ। आलु पनि पाकिसकेको छ। निगुरो त झन् छिटै पाक्छ। ल निगुरोको आलुको तरकारी पनि अब पाकेर तयारी भइसक्यो खानको लागि। ल हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो भएको थियो। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।